जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचनलाई आज 18 फेब्रुअरीको दिन हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन चाहन्छु। सधैँ चाहिँ तपाईँको वचन बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुवा। यो वचनको गहिरो गुप्त कुराहरू बुझ्न सकौँ। आशिष माग्दछु तपाईँकै उच्च नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ इमान्दारिताले इनाम ल्याउँछ। उत्पत्ति 41:45देखि लिएर हामी 47सम्म हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकबाट आजको खण्डलाई हामी हेरौँ। यहाँ युसुफले इमान्दारिताको जीवन जिएको कारणले तिनी मिश्रमा सबै थोकहरूको रखवाला बने अनि तिनको योजना पुरा गर्न खाद्य पदार्थ थुपार्न लागे। काममा सहयोगको निमित्त मिश्री स्वास्नी विवाह गर्नलाई दिइयो। यो तिनको सिद्धान्तको मूल्य हो, किनभने तिनी दास भएको कारण विवाहको कुनै आशा थिएन। तर अब तिनको निमित्त स्वास्नी मिल्यो। तिनले स्वास्नी पाउनलाई केही पनि तिर्न परेन। तिनीहरूबाट दुई भाइ छोराहरू भए अनि तिनीहरूको नाउँ पनि अर्थपूर्ण छ। जेठो छोरोको नाउँ मनसे राखे, जसको हिब्रूमा अर्थ बिर्सनु हो, किनकि तिनी भन्थे, परमेश्वरले मेरा सबै कष्ट र मेरा बाबुको घरको सम्झना बिर्साउनु भएको छ। 41:51मा हामी यो कुरा पाउँछौँ। दोस्रो छोरोको नाउँ एप्रेम राखे, पद 52मा पाउँछौँ, किनकि तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनुभयो। युसुफ मिश्री होइनन्, तर एउटा हिब्रू हो भन्ने सम्झनाको निमित्त तिनले आफ्नो छोरालाई हिब्रू नाउँ राखिदिएका थिए। हालेलुया। युसुफको जीवन परिवर्तन भएको छ अनि आज दासको रूपमा लगिएको युसुफलाई अनि सबै मिश्रको अधिपतिको रूपमा हामी पाउँदछौँ। अनि आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ त? विशेष गरी युसुफको जीवनमा सफलता थियो, तर यसको मतलब तिनको निमित्त सबै कुरो असल भइरहेको थियो भन्ने होइन। तिनी झ्यालखानामा पनि सफल थिए। संसारको नजरको सफलता भन्दा परमेश्वरको सफलताको स्तर अलग्गै छ, तर इमान्दारिताले सधैँ आशिष ल्याउँछ। युसुफ 13 वर्ष दास बनेर रहन पर्यो। हाम्रो निमित्त के छ परमेश्वरले मात्र जान्नुहुन्छ। इसाईहरूको उन्नति भएको असल हो, तर यो परमेश्वरको समय र तरिका अनुसार हुनुपर्छ। के परमेश्वरले मेरो पदोन्नतिको निमित्त मेरो जीवनमा काम गर्नुहुँदैछ कि मेरो आफ्नै शक्तिमा पदोन्नति खोजिरहेको छु? प्रश्न चिन्ह छ। तपाईँ अनि मैले आज आफैसँग यी प्रश्नहरू गर्न पर्दछ। हामीले परमेश्वरमा रहेर जाँचौँ, आफैले आफैलाई जाँचौँ। परमेश्वर पितालाई धन्यवाद भएको होस्। आज तपाईँ अनि मेरो जीवनमा असल योजनाहरू राख्नुभएको छ, जुन योजनाहरू आज तपाईँ अनि मलाई आशा अनि भविष्य दिनका लागि, जसरी युसुफलाई परमेश्वरले राख्नुभएको योजना अनि त्यो योजनामा इमान्दारिताले साँच्चै नै उसको जीवनमा इनाम ल्याएको हामी पाउँछौँ। अनि तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरको अगुवाईलाई खोजेर अनि इमान्दारी साथ उहाँको वचनलाई पालन गर्दै गयौँ भने तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरको इनाम आउनेछ। अनि हामी प्रत्येकलाई परमेश्वरको इनाम भरिपूर्ण आउन सकेको होस्। आउनुहोस् मण्डली परिवार, प्रार्थना गरौँ। प्रभु येशू, इमान्दारिताको जीवन जिउन हामीलाई सहायता गर्नुहोस् अनि हाम्रो जीवनले तपाईँको नाउँलाई महिमा र आदर दिएको होस्। धन्यवाद। आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।